3 years BBS first year chance paper तपाईहरुको अब फर्स्ट इयरको मात्रै इक्जाम बाँकी रह्यो। थर्ड र सेकेन्डको रिजल्ट आइसकेको छ। कतिपयले राम्रो भयो सर भनेर हामीलाई खबर पनि गरिसक्नु भएको छ। I hope सबैजना विद्यार्थीको राम्रो भयो र अब आउँदो यो फर्स्ट इयरको इक्जाम पनि तपाईहरुले राम्रोसँग दिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। हामीले अकाउन्टको र स्ट्याटिस्टिक्सको अनलाइन क्लास इभिनिङको टाइममा गरि नै रहेका छौँ र तपाईहरुलाई हामीले बिजनेस इकोनोमिक्स, त्यसै गरी प्रिन्सिपल्स अफ म्यानेजमेन्ट अनि तपाईको अर्को सब्जेक्ट रहेको छ बिजनेस इङ्ग्लिस, यसको चाहिँ हामीले तपाईलाई केही मेटेरियलहरू उपलब्ध गराउँछौँ। बिजनेस इकोनोमिक्सको हामी यहाँ कुरा गर्दैछौँ। मैले तपाईहरुको लागि एउटा एक्जाम प्रिपेरेसन बुक बनाएको छु। तपाईले यो सबै मेटेरियल फ्रीमा पाउनुहुन्छ। तपाईलाई हामीले सर्टेन लिङ्क यहाँनिर अभाइलेबल गराएका छौँ, त्यो लिङ्कबाट एक्सेस गर्नुहोला। तपाईहरुले कमेन्ट चेक गर्नुहोला, फर्स्ट कमेन्टमा तपाईले यसको एक्सेस PDF file पाउनुहुन्छ है त। बिजनेस इकोनोमिक्सलाई हामीले 2054 सालदेखि 2067 सालसम्मको क्वेसनहरूलाई एनालाइज गरेर एउटा कम्प्रिहेन्सिभ एक्जाम प्रिपेरेसन बुक बनाएका छौँ। Focus on what TU asks है, टियुले जे सोध्छ त्यसैमा फोकस गर्नुहोस् है। ल, अर्को पेजमा हामी जान्छौँ। फुल मार्क्स 100 हो, तपाईँलाई थाहा छँदैछ, फुल मार्क्स 100 हो, पास मार्क्स 35 र यो कोर्स कम्पलसरी हो, हाम्रो इलेक्टिभ सब्जेक्ट होइन यो, हामीले कम्पलसरीली सबैले फर्स्ट इयरमा पढेका थियौँ है। ल, अब यो बुकको बारेमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कसरी कसरी गर्ने भनेर यहाँ तपाईँहरूलाई हामीले स्ट्राटेजिक कुराहरू दिएका छौँ। यहाँ 35 वटा पेज छ, यसमा तपाईँलाई गाइड गर्ने कुराहरू छ। यसबाट तपाईँले अरू कुराहरू खोजेर अध्ययन गर्नुभयो भने तपाईँले आफ्नो मेहनत अनुसार 80-90 मार्क्ससम्म अप्रोच गर्न सक्नुहुन्छ। अटेम्प्ट त 100 नै गरि नै हाल्नुहुन्छ। 80-90 मार्क्स चाहिँ तपाईँले के त इक्जाममा ल्याउन सक्नुहुन्छ है। कतिपय साथीहरूले 75-80 ल्याउनु भएको छ चान्स पेपरको सेकेन्ड इयर थर्ड इयरको सब्जेक्टहरूमा। त्यो कुराहरूलाई पनि मैले यहाँनिर नजर लगाएर भन्दैछु है। ल, अब यहाँ तपाईँलाई एउटा स्ट्राटेजी दिएको छौँ हामीले, च्याप्टर 1बाट सुरु गर्नु पढ्नलाई। च्याप्टर 1 नै बुझ्नु भएन भने बेसिक नै तपाईँले बुझ्नु भएन, बेसिक छुट्यो भने सबै कुरा गाह्रो नै हुन्छ। र यहाँनिर तपाईँलाई सबभन्दा धेरै इम्पोर्टेन्ट कुरा भनेको कन्सेप्ट समरी चाहिँ तपाईँले सबै चिजको बुझ्नुपर्छ क्या, सबै चिजको कनेक्सन, सबै चिज के हो, कसरी चाहिँ यो कुराहरू आइरहेछ भनेर बुझ्नुपर्छ। मेमोराइज गर्ने भन्दा पनि तपाईँले बुझेन भने तपाईँले गर्न सक्नुहुन्न। र अर्को एउटा मेजर कुरा तपाईँले यहाँनिर डायग्रामहरू चाहिँ छुटाउनै भएन है। डायग्राम बुझ्नुभयो अथवा तपाईँको डायग्राम टिचरको नजरमा पर्ने बित्तिकै तपाईँको डायग्रामबाट त थाहा हुने भयो, तपाईँले भित्र लेखेको चिज त बुझ्नलाई पढ्नु पर्यो टिचरलाई, तर डायग्राम करेक्ट छ कि छैन भन्ने कुराले के थाहा दिन्छ, यसले बुझेको छ कि छैन। तपाईँको डायग्राम हचुवाको भरमा बनेको छ भने त्यसले काम गरेन। सो तपाईँले बुझ्दाखेरि त्यसको कन्सेप्ट बुझ्नुहोस् र त्यसको डायग्रामलाई पनि मजाले हेर्नु होला है। यहाँनिर हामीले 3वटा मोडल क्वेसन पेपर पनि लास्टमा सेयर गरेका छौँ हैन, इक्जामको अघिल्लो दिनमा के गर्ने, लास्ट मिनट रिभिजनमा भनेर सबै स्ट्राटेजी सहित यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो खास गरी विशेषतः 3 वर्षे चान्स पेपरका स्टुडेन्टहरूको लागि हो। र हाई मार्क्सको लागि चाहिँ तपाईँले लेसन 1 त तपाईँले कन्सेप्ट बुझ्नको लागि पढ्नुपर्ने भइ नै हाल्यो। त्यसै गरी हाई मार्क्सको लागि तपाईँले 8, 9, 10, 11 पनि पढ्नु पर्यो। त्यहाँ नेसनल इन्कमको कुरा छ हैन, राष्ट्रिय आयको, म्याक्रो इकोनोमिक्सको कुरा छ, सेभिङ, इन्भेस्टमेन्ट हैन, बचत लगानीको कुराहरू छ। यसले चाहिँ एकदमै धेरै मार्क्सहरू क्यारी गरेको छ तपाईँहरूको 3 वर्षको रिसेन्ट इयरहरूमा है, 3 वर्षको रिसेन्ट इयरहरूमा। विशेष गरी हामीले यो 2054 सालदेखि 2067 सालको क्वेसनलाई एनालाइज गरेर यो मेटेरियल प्रिपेयर गरिरहेछौँ है। ल, तपाईँले के गर्नु पर्यो, क्लियरली लेख्नु पर्यो, कन्सेप्ट क्लियर हुने गरी लेख्नु पर्यो, डायग्राम्स युज गर्नु पर्यो। डायग्राम्स हचुवाको होइन, फेरि दोहोऱ्याउँदैछु, करेक्ट डायग्राम्स तपाईँले युज गर्नु पर्यो। त्यसै गरी तपाईँले स्ट्रक्चर्ड फर्म्याटमा लेख्नु पर्यो, फर्म्याट फलो गर्नुहोस्, राम्रो हुन्छ। यो बुकले जसरी सिकाएको छ त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ। ल, अब यहाँ सिलेबसको कुरा छ, सिलेबस एनालाइसिस छ हेर्नु है, कुन टपिकबाट कति मार्क्स आइरहेछ र त्यसलाई कति प्रायोरिटी दिने यहाँ तारा दिएको छ। तपाईँले जब मेटेरियल्स पाउनुहुन्छ त्यहाँबाट हेर्नु होला। हेर्नु त, 20 मार्क्सको क्वेसन तपाईँहरूले जेनरली यहाँबाट देख्नुहुन्छ है, 20 मार्क्सको क्वेसन लेसन 9 मा देख्नुहुन्छ। किन्सियन थ्योरी, कन्जम्सन फङ्सन र मल्टिप्लायर, यो एकदमै इम्पोर्टेन्ट टपिक छ है। यो आएन भने पनि आयो आयो टपिक हो कि यो, हेर्नु त, प्रायोरिटी रेटिङ अति नै हाई छ। यो प्रायोरिटी रेटिङलाई बेसिस बनाएर तपाईँले अध्ययन गर्नु होला है। हामीले पास्ट पेपर 54 देखि 67लाई एनालाइसिस गरेका छौँ यसमा। ल, त्यसपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एकदमै धेरै सोधेको, अघि मैले भनिहालेँ लेसन 9 को Keynesian theory of employment appears every year in long question, हरेक वर्ष लङ क्वेसनमा देखिएको छ, हरेक वर्ष लङ क्वेसनमा देखिएको छ। अन्त लेसन 9 म्याक्रो इकोनोमिक्सको यो, यसभित्रबाट किन्सियन थ्योरी, कन्जम्सन फङ्सन, मल्टिप्लायरलाई तपाईँले हेर्नुपर्ने हुन्छ। हेर्नु त, फ्रिक्वेन्टली 20 मार्क्समा सोधिएको छ। इन्डिफरेन्स कर्भ, कन्ज्युमर इक्विलिब्रियम अपियर्स अलमोस्ट एभ्री इयर है, भए जस्तो सबै जस्तो वर्षहरूमा आएको छ। नेसनल इन्कम मेजरमेन्ट मेथडहरू, मोनोपोली प्राइस आउटपुट डिटर्मिनेसन होइन, टाइप्स अफ मार्केटहरू छन् नि, demand elasticity and business decision होइन, इलास्टिसिटी र त्यसले गर्ने इम्प्याक्ट अनुसार हामीले कस्तो खालको बिजनेस डिसिजन लिने, इन्फ्लेसनका कारणहरू, असर र त्यसको नियन्त्रण कसरी गर्ने, fiscal and monetary policy significance है, हाम्रो देशको मौद्रिक नीति र वित्तीय नीतिले चाहिँ कस्तो खालको महत्त्व राख्छ भन्ने कुरा, यी कुराहरू चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट कुराहरू हुन्। अब यसपछि तपाईँको यहाँ च्याप्टर वाइज पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। बेसिक कुरा हो, इकोनोमिक्स के हो त भन्ने कुरा बुझ्नु पर्यो होइन। हामीले यो सब्जेक्टको तयारी गर्दाखेरि इकोनोमिक्स के हो भनेर बुझ्नु पर्यो। माइक्रो इकोनोमिक्स, म्याक्रो इकोनोमिक्स, त्यसको बारेमा बेसिक थाहा हुनै पर्ने कुरा हो होइन। माइक्रो म्याक्रो इकोनोमिक्सको यहाँ डेफिनेसन्स देख्न सक्नुहुन्छ, अरू अरू कुराहरू पनि यहाँनिर छन्, तपाईँले पढ्न सक्नुहुन्छ, पिडिएफबाटै पढ्दा भइहाल्छ है। ल अब डिस्क्रिप्टिभ म्याक्रो, थ्योरिटिकल म्याक्रो र अप्लाइड म्याक्रो भनेको के हो, तिनवटा टाइप्स अफ म्याक्रो इकोनोमिक्स छ, त्यसको डिस्क्रिप्सन थोरै लेखिएको छ। यसलाई तपाईँले एउटा गाइड बुकको रूपमा युज गर्ने है। यसबाट तपाईँले एन्सर खोज्नुभयो भने यसमा एन्सर भेटाउनु न, तर पक्कै पनि कन्सेप्ट तपाईँलाई कन्सेप्ट क्ल्यारिटी यहीँबाट मिल्छ होइन। इभन लो टाइममा पनि, थोरै टाइममा पनि तपाईँ इक्जामको लागि कन्फिडेन्ट भएर जाने र लेख्ने मेटेरियल चाहिँ हो है। तपाईँ यदि घोक्ने सोचिरहनु भएको छ भने त्यसमा यहाँनिर केही पनि त्यस्तो कुराहरू छैन, बुझ्नको लागि मेटेरियलहरू छ। हेर्नु त, टियुको पास्ट क्वेसनहरू युनिट वानबाट यस्तो खालको चाहिँ देखा परेको छ। हेर्नु त, यहाँनिर 54, 57, 63, 67 यो सबै चारवटा सालमा के आएको छ, explain how micro and macro economics are independent, interdependent, sorry independent त हुने कुरै भएन, इन्टरडिपेन्डेन्ट है। माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स चाहिँ नङ मासुको सम्बन्ध छ, यिनीहरूको एकदमै प्रगाढ सम्बन्ध छ। के के सम्बन्ध छ त्यो तपाईँहरूले खोज्ने, नोट्सबाट पढ्ने। यसको डिटेल भिडियो पनि हामीले आउला, तर अहिले तपाईँहरूलाई हामीले फ्यामिलियर गराउँदैछौँ क्वेसनहरू कस्तो कस्तो आएको छ, कुन कुन लेसनबाट आएको छ। यस्तै खालको मेटेरियल साथीहरूले सोध्नु भइरहेको थियो मेसेजमा, त्यही भएर है। डिफाइन म्याक्रो इकोनोमिक्स, म्याक्रो इकोनोमिक्सको डेफिनेसन दिनु पर्यो, डिफ्रेन्ट टाइप्स अफ म्याक्रो इकोनोमिक्सको बारेमा लेख्नु पर्यो, 61, 62मा सोधेको छ। Micro and macro economics studies are complementary to each other, एकअर्काको परिपूरक हुन अरे होइन। यो यस्तै यस्तै सेन्सको कुरा भयो, दुइटै उस्तै उस्तै सेन्सको छ, इन्टरडिपेन्डेन्ट छ, कम्प्लिमेन्ट्री छ है, कस्तो खालको सम्बन्ध छ इलाबोरेट गर्नु भनेर 64 र 66मा पनि यो कुरा सोधेको छ है। Use of micro economics in making business decision, micro इकोनोमिक्सलाई प्रयोग गरेर कसरी बिजनेस डिसिसन लिन सकिन्छ होइन। माइक्रो युनिटहरू, सानो सानो युनिटहरूको चाहिँ अध्ययन गर्छ माइक्रो इकोनोमिक्सले होइन, त्यसलाई प्रयोग गरेर कसरी बिजनेस डिसिजन लिन सकिन्छ है। अब मैले पनि माइक्रो इकोनोमिक्स डेली लाइफमा नै प्रयोग गरिरहेको छु, तपाईँहरूले नि आफ्नो सन्दर्भ अनुसार प्रयोग गर्नुभएको होला। त्यो कुरालाई जस्ट तपाईँले अलिकति बुझेर कनेक्ट गरेर लेख्न मात्रै बाँकी छ है। ल सर्ट क्वेसनहरू 5 मार्क्समा पनि आएको छ, यसबाट 10 मार्क्सको यो टाइपको आएको छ भने 5 मार्क्स यस्तो छ। Why do you need to study micro economics, micro economics किन पढ्ने, माइक्रो इकोनोमिक्सको अध्ययन किन आवश्यक छ भनेर एउटा छ, 64 सालमा सोधेको छ। माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सको बारेमा डिफरेन्स लेख्नुहोस् भनेर 56 सालमा सोधेको छ है। अब मोडल एन्सर चाहिँ एउटा स्याम्पल एन्सर कसरी लेख्ने, माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स कसरी इन्टरडिपेन्डेन्ट छन् भन्ने कुरा, जुन कुरा अर्कोसँग नि म्याच गरिरहेको थिएँ मैले भने दुइटैलाई एउटै एन्सरले लगभग रिप्लेसमेन्टको काम गर्छ होइन। यो र यो क्वेसन जुन छ तपाईँको कम्प्लिमेन्ट्री र इन्टरडिपेन्डेन्ट भन्नेवाला छ नि, हो यो दुईटा चाहिँ हामीले यहाँनिर मोडल एन्सरबाट रेफरेन्स लिन सक्छौँ। होइन त तपाईँले इन्ट्रोडक्सन लेखिदिनुहोस् 2 मार्क्स जति हुनेको लागि। यदि इकोनोमिक्स के हो, इकोनोमिक्स ब्रोडली माइक्रो र म्याक्रो इकोनोमिक्समा बाँडिएको छ होइन। यी माइक्रो इकोनोमिक्सले इन्डिभिजुअल युनिटको होइन, सानो सानो यो इकोनोमिक युनिटको चाहिँ अध्ययन गर्छ भने म्याक्रो इकोनोमिक्सले के गर्छ त इकोनोमीलाई एज अ होल अध्ययन गर्छ होइन। एउटा कुनै कम्पनीको होइन, एउटा कुनै इन्डस्ट्रीको अध्ययन गर्छ, एउटा कुनै व्यक्तिको होइन, एउटा देशको, एउटा राष्ट्रको अध्ययन गर्छ है। Despite this distinction the two branches are deeply interdependent and complementary to each other होइन त। इन्टरडिपेन्डेन्ट र कम्प्लिमेन्ट्री दुइटैको एन्सर यहीबाट लेख्न सक्नुहुन्छ है। ल एकअर्काको लागि परिपूरक छन् यिनीहरू, एकअर्काको लागि एकदमै सम्बन्धित छन् यिनीहरू, एकअर्काको बिचमा सम्बन्ध छ होइन। यसको अब के छ, यसको इन्टरडिपेन्डेन्सको बारेमा के के कुराले बयान गर्ने, macro as a sum of micro है, म्याक्रो नै माइक्रोको सम हो होइन। एग्रिगेट प्राइस लेभलदेखि लिएर यहाँनिर इन्डिभिजुअल मार्केट लेभलको कुरासम्म म्याक्रो माइक्रोको कुराहरू चाहिँ सबै तपाईँहरूले आफैले अध्ययन गर्नुहोस्, बुझिहाल्नुहुन्छ है। ल अब त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यसरी 3-4वटा पोइन्ट्स दिने होइन, 4वटा पोइन्ट त मिनिमम नै लेख्नु होला है, त्यो कन्टेन्ट लेन्थको कुराहरू पनि पुऱ्याउनु होला र कन्क्लुजन 2 मार्क्सको लागि हुने गरी यसरी लेख्नु होला है। क्विक रिभिजनको लागि यहाँनिर माइक्रो भनेको के हो, कम्प्लिमेन्ट्री भनेको के हो होइन, पार्सियल इक्विलिब्रियम भनेको के हो, की म्याक्रो भेरिएबल्स के हो, टाइप्स अफ म्याक्रो के हो, Keynes is the father of modern macro economics होइन। यो कुराहरू तपाईँले क्विक रिभिजनमा हेर्न सक्नुहुन्छ, यसरी हेर्दै जानु होला होइन। यहाँ पोलिसीहरूको कुरा छ, प्राइस थ्योरीको कुरा छ, त्यो कुराहरू पनि हेर्नु होला। यसै गरी तपाईँले अर्को यहाँ पाउनुहुन्छ युनिट 2 को कुरा है। अर्को यहाँ पाउनुहुन्छ युनिट 2 को कुरा। तपाईँहरूको यहाँ कतिपय न्युमेरिकल क्वेसनहरूका कुराहरू पनि छन्, त्यसका लागि पनि तपाईँले यो थ्योरिटिकल नोटलाई बेसिसमा ल्याउन सक्नुहुन्छ। हामीले यहाँ फर्मुलाहरू पनि इन्लिस्ट गरेका छौँ है। लास्टमा तपाईँले 3वटा मोडल सेट पाउनुहुन्छ, त्यो मोडल सेटबाट मजाले अध्ययन गरेर जानु होला। ओभरअल भन्नुपर्दा यो तपाईँको 35 पेजको यो तपाईँहरूको इक्जाम बुक मैले बनाइदिएको छु। यो बुकलाई चाहिँ तपाईँले एकदमै रिफरेन्स लिएर चल्दा हुन्छ है। ल हेर्नु त, यहाँ डिमान्ड एनालाइसिसको कुरा छ होइन, डिमान्ड फङ्सनको कुरा छ, types of elasticity of demand होइन, विविध इलास्टिसिटी अफ डिमान्ड, हामी price elasticity, income elasticity, cross elasticity होइन, यस्तो यस्तो कुराहरू अध्ययन गर्छौँ। अब डिमान्ड कर्भको बारेमा छ, यहाँनिर ग्राफहरू छैन तर ग्राफलाई बुझ्ने इन्टरप्रिटेसन छ। त्यो ग्राफ चाहिँ तपाईँले एकचोटि खोज्ने काम यति मेहनत चाहिँ गर्नु, डायग्राम चाहिँ आफै खोज्नु ल, एकचोटि डायग्राम खोज्नु। त्यो डायग्राम खोज्ने क्रममा तपाईँले कतिवटा डायग्राम देख्नुहुन्छ, तपाईँको आँखामा कतिवटा डायग्राम पर्छ, त्यसो एक दुईवटा दुईवटा तिनवटालाई साइड साइडमा स्क्रोल गर्दै गर्दै हेरिहाल्ने बित्तिकै बुझिहालिन्छ है। ल यो कुराहरूलाई नि हेर्नु होला, डिमान्ड कर्भ एनालाइसिस, यहाँबाट पास्ट क्वेसनहरू के के सोधेको छ, प्राइस इलास्टिसिटी अफ डिमान्ड र क्रस इलास्टिसिटी अफ डिमान्डको बारेमा डिफ्रेन्सेस होइन, टाइप्स अफ इलास्टिसिटीको माथि हामी कुरा गरेको थियौँ, डिमान्ड फङ्सनको मिनिङ होइन, how can demand analysis be use in business decision, बिजनेसको निर्णयमा एउटा व्यावसायिक निर्णयका लागि हामीले डिमान्ड फङ्सनलाई कसरी, सरी डिमान्ड एनालाइसिसलाई कसरी प्रयोग गर्न सक्छौँ भनेको छ। अरू अरू क्वेसनहरू छन्, 10 मार्क्स 5 मार्क्समा यसबाट आइरहेको छ, यसलाई हेर्नु होला। अब मैले समग्रमा तपाईँहरूलाई के भन्न खोजेँ भन्दाखेरि अहिलेको लागि चाहिँ तपाईँहरूलाई यो नोट्स तपाईँहरूको लागि रेडी भएको छ है, फ्री नोट हो होइन। हामीले न्युमेरिकल सब्जेक्टको लागि पेड क्लास गराइरहेछौँ, यहाँनिर थ्योरिटिकल सब्जेक्टको लागि तपाईँलाई फ्री नोट्स हो भन्ने अभाइलेबल भयो है भन्ने जानकारी गराउनको लागि मात्रै हो। अरू कुनै समयमा तपाईँहरूको लागि यो सब्जेक्टको लागि अघि चाहिँ यो सब्जेक्टको लागि हामी अझै डिटेल्ड तरिकाले चाहिँ प्रस्तुत हुनेछौँ होइन। अहिलेको लागि चाहिँ तपाईँहरूले आफ्नो यो कमेन्ट बक्समा अथवा यसको डिस्क्रिप्सनमा गएर चाहिँ हामीले यो पिडिएफको लिङ्क सेयर गरेका छौँ, त्यो लिङ्कबाट यो नोट्सहरू आफूले रिसिभ गरेर अध्ययन गर्नुहोला है। धेरैजना साथीहरूले रिक्वेस्ट गर्नुभएको थियो, त्यसैको लागि यो कुरा राखिएको छ। यहाँ त तपाईँले मोडल एन्सर हरेक युनिटमा एउटा एउटा मोडल एन्सर पाउनुहुन्छ, त्यसलाई रेफरेन्स मानेर जानुहोला। क्विक रिभिजनको लागि सानसानो एउटा वर्डहरूको अर्थ छ होइन, लेसन 4मा कस्ट रेभेन्यू एन्ड सप्लाई कर्भ्सको कुरा छ। यसै गरी मैले तपाईँहरूलाई यो नोट्सको लास्टमा लगेँ, तपाईँलाई मैले यो नोट्सको लास्टमा लगेँ, सबै युनिट वाइज छ। तपाईँलाई त्यहाँ लेसन 9, 10, 11 होइन, यो चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुराहरू पनि हामीले गरेका थियौँ। यहाँ इक्जाम स्ट्राटेजीको कुरा पनि छ, हेर्नु त। नाइट बिफोर इक्जाम चेकलिस्ट, तपाईँले इक्जामको अघिल्लो दिन के के कुरा चाहिँ यसो सम्झिनु पर्यो, यो चाहिँ हेर्नै पर्थ्यो है नछुटाइकन भन्ने तपाईँको लागि यहाँ छ। इक्जामको डे टिप्सहरू छ, इक्जामको दिनमा तपाईँले कसरी प्रिपेयर हुने भन्ने छ। तर आफ्नो आफ्नो तरिका हुन्छ है। तपाईँ 100 मार्क्स अटेम्प्ट गर्ने होपले जानु होला, तर कहिलेकाहीँ के होला त 100 मार्क्स त तपाईँले 2 घन्टामै सक्दिनु होला, तर कहिलेकाहीँ के भइदिएला त 70 मात्रै अटेम्प्ट गर्न भ्याइने अवस्था होला। तर जति अटेम्प्ट गर्न सक्नुहुन्छ एकदमै बेस्ट अटेम्प्ट गर्नु। म भन्छु तपाईँहरूलाई सकेसम्म जाने पनि नजाने पनि 100 अटेम्प्ट चाहिँ तपाईँले गर्नै पर्ने, तपाईँले मार्क्स दिने ठाउँ चाहिँ राखिदिनु पर्यो है। त्यहाँ लेख्न चाहिँ इकोनोमिक्सकै कुरा लेख्नु पर्यो होइन, यही सेन्सका कुराहरू लेख्नु पर्यो, यही अर्थ आउने कुराहरू लेख्नु पर्यो। त्यसको लागि नै त हो अध्ययन गर्ने, होइन? नभए त बाँकी व्यवहारिक जीवनमा हामीले सबै लगाइरह बुझिरहेकै कुरा हो है। ल केही फर्मुलाहरू पनि छ बिफोर इक्जामको लागि, तपाईँहरूलाई केही फर्मुलाहरू पनि छ, यो फाइलबाट तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर 3वटा सेट पनि छ, सेट 3 यो भयो, यो सेट 3 हेर्नु होला। सेट 2 पनि यहाँनिर अब तपाईँले केही बेरमा देखि नै हाल्नुहुन्छ। यहाँनिर सेट 2 पनि छ, यो 100 मार्क्सको एउटा तपाईँलाई इक्जाम सिमुलेट गर्ने खालको सेट हो। तपाईँले यसलाई आफू इक्जाम दिइ नै रहेको छु है भन्ने कुरालाई ध्यानमा राखेर चाहिँ गर्नु होला है। यो चाहिँ मोडल पेपर हो, यो मोडल सेट हो, यो 2060 को इक्जाममै आएको पेपर होला सम्भवतः, सरी मोडल सेट नै होला, टियुले निकालेको मोडल सेट। एनिवे, तर यो चाहिँ हामीले कोर्सलाई एकदमै मजाले एनालाइज गरेर बनाएका छौँ। अब भर्खरै पढ्न सुरु गर्दै हुनुहुन्छ भने सुरुमा लेसन 1 चाहिँ बुझ्नै पर्यो, what is economics बुझ्नु पर्यो, what is micro, what is macro बुझ्नु पर्यो, सिम्पल कुराहरू पछाडि जुन कुराले दुःख नदेओस् होइन। त्यसपछि तपाईँले यो प्रायोरिटी रेटिङ हेरेर पढ्नुभयो भने चाहिँ फर्स्टमा लेसन 1 पढ्नु, त्यसपछि यहाँ त कुन कुन छ एकदमै धेरै हाई रिपिटेड लेसन 9 पढ्नु होइन, हाई मार्क्स क्यारी गर्ने। त्यसपछि फर्स्ट डेमा 10 मार्क्स इन्ट्रोडक्सनबाट आइहाल्यो, सेकेन्ड डेमा हाई मार्क्स 29बाट आयो होइन, 30 मार्क्स त यहीँ भइहाल्यो। अब 30 मार्क्स अटेम्प्ट भयो अब थ्योरिटिकल सब्जेक्ट है। त्यसपछि अर्को थर्ड दिनमा त अलि आफूलाई लेभल अप गर्नु पऱ्यो यसको मोटिभेसनबाट, अर्को नेक्स्ट डेमा 30 कभर गर्नुभयो, अनि त्यसपछि कति भयो अब त्यसपछिको नेक्स्ट डेमा 40 कभर गर्नुभयो भने इक्जामको दिन अब 4 दिन 5 दिन त छ नि तपाईँहरूको बाँकी, यदि भिडियो हेर्ने बेलासम्म त्यति बाँकी छैन भने पनि यसलाई तपाईँले आवरमा कन्भर्ट गरेर भए पनि पढ्नुपर्छ, लास्ट मोमेन्टसम्म पढ्नुपर्छ है। अब ल 100 मार्क्स चाहिँ यसरी अटेम्प्ट गर्नको लागि प्रिपेयर्ड हुनु होला। यो नोट्स तपाईँहरूलाई हामीले डिस्क्रिप्सनमा सेयर गरिदिएका छौँ है।